मर्निङ सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। समाजिक तथा सांस्कृतिक अवस्था देखिसक्नु भएको छ र आज हामी न्यू सेसनमा छौँ र आज हामी समाजिक तथा सांस्कृतिक अवस्था नेपालको बारेमा अध्ययन गर्छौँ। र समाजिक सांस्कृतिक अवस्था एकदमै बृहत टपिक, विभिन्न धर्म, जाति, भाषा होइन, विभिन्न साहित्यका कुराहरू हामी ललित कला भन्छौँ। तीनवटा कला, ललित कला भनेको वास्तुकला, मूर्तिकला, चित्रकला, यो कुराहरू, चलचित्रका कुराहरू, विभिन्न पुरस्कारहरू, साहित्यका कुराहरू, समग्रता हामी चाहिँ समाजिक सांस्कृतिक अवस्था टपिकमा चाहिँ अध्ययन गर्छौँ। र सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है, सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत गरेँ। र समाजिक सांस्कृतिक अवस्था भनेको नेपालको सन्दर्भमा मैले तपाईँलाई के भने भने मूल्य मान्यता, समाजमा रहेका मूल्य मान्यता, विभिन्न प्रथा, विभिन्न परम्परा, धर्म, जात जाति, संस्कृति, कला, साहित्य, सङ्गीत, यो समग्रताको समष्टि नै हामी के भन्छौँ, समाजिक सांस्कृतिक अवस्था भन्छौँ। र समाजिक सांस्कृतिक अवस्था भनेको नेपालमा विभिन्न बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो नेपाल। यो चाहिँ संविधानले नै उल्लेख गरेको कुरा हो। नेपालको संविधानको भाग 1 को धारा 3 ले के भनेको छ, नेपाल भनेको है, नेपाल भनेको एउटा राष्ट्र हो अथवा नेपाल राष्ट्र, राष्ट्र नेपाल एक बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक मुलुक हो भनेर नै संविधानले नै आत्मसात गरेको छ अथवा संविधानले नै व्याख्या गरेको छ। र यही कुरामा टेकेर, यही विषयवस्तुमा रहेर हामी समाजिक तथा सांस्कृतिक अवस्थाको अध्ययन गर्छौँ। तपाईँहरूले चाहिँ यसमा के के पढ्नुपर्छ भने प्रथा परम्परा है, प्रथा, यसै गरेर परम्परा, प्रथा परम्परा, अनि यसै गरेर धर्म, जाति है, प्रथा परम्परा, धर्म, जाति, भाषा, रीतिरिवाज, संस्कृति है, संस्कृति, साहित्य हैन, ललित कला, ललित कला, यी कुराहरू चाहिँ मुख्य विशेष गरेर हामी यसमा हेर्छौँ। अब यो ललित कला भनेको के हो भने साथीहरू, ललित कला भनेको चाहिँ वास्तुकला है, वास्तुकला, अनि यसै गरेर चाहिँ चित्रकला र मूर्तिकला है, चित्रकला र मूर्तिकला। सामान्यतया यो तीनवटा कलालाई चाहिँ हामी ललित कला भनेर भन्छौँ। ललित कला, साहित्य, संस्कृति, रीतिरिवाज, भाषा, जाति, धर्म, प्रथा, परम्परा, यो समष्टिगत कुराहरू नै हामी यो टपिकमा छलफल गर्छौँ। र मैले अघि तपाईँहरूलाई भनिहालेँ साथीहरू, नेपालको संविधानको भाग 1 प्रारम्भिक अन्तर्गत, भाग 1 प्रारम्भिक अन्तर्गत नै, भाग 1 प्रारम्भिक अन्तर्गत धारा 3 मा के भनेको छ त? धारा 3 मा चाहिँ नेपाल बहुजाति है, नेपाल राष्ट्र अथवा राष्ट्र नेपाल है, नेपाल बहुजातीय, बहुजातीय, बहुभाषिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुसांस्कृतिक, सांस्कृतिक मुलुक हो भनेर भनेको छ है। नेपाललाई चाहिँ कसरी चिनाएको छ त? नेपाल भनेको बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनेर नेपालको संविधानको भाग 1 प्रारम्भिक अन्तर्गतकै धारा 3 मा उल्लेख गरेको छ। र यही विषयवस्तुमा रहेर, मुख्य गरेर यही टपिकहरूमा रहेर हामी यो सेसन समाजिक तथा सांस्कृतिक अवस्थाको सुरुवात गर्छौँ। र आज मैले तपाईँहरूलाई मुख्य गरी प्रथा परम्पराको बारेमा पढाउँछु है। आज चाहिँ हामीले यो प्रथा परम्पराको बारेमा पढाउँछु अनि क्रमश रूपमा हामी धर्म, जाति, भाषा, रीतिरिवाज, संस्कृति, साहित्य, कलाहरू, यो समग्र कुराहरू चाहिँ हामी पढ्छौँ। र आजको सेसनमा मैले तपाईँहरूलाई प्रथा र परम्परा है, लेख्नुहोस् त, नेपालमा प्रचलित प्रथा र परम्परा भनेर लेख्नुहोस् है, नेपालमा प्रचलित प्रथा र परम्परा भनेर लेख्नुहोस्। के हो त प्रथा भनेको, के हो त परम्परा भनेको? सामान्य अर्थमा चाहिँ प्रथा परम्परा भनेको चाहिँ मानिसबाट, मानिसले गरेका अभ्यासहरूबाट होइन, मानिसको अनुभवबाट नै प्रथा परम्पराको विकास भएको हुन्छ, समाजमै विकास भएको हुन्छ। र पहिलेदेखि चलिआएका है, पहिलेदेखि चलिरहेका अथवा प्राचीनदेखि समाजले मान्दै आएका, चल्दै आएका रीतिरिवाज, चालचलनहरू है, व्यवहारहरू एवं चलनहरूको समष्टि नै भनेको के हो त? प्रथा अथवा परम्परा हो है। लेख्नुहोस् त, प्राचीनदेखि, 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 प्राचीनदेखि अथवा पहिलेदेखि है, प्राचीनदेखि अथवा पहिलेदेखि, पहिलेदेखि समाजले मान्दै आएका, समाजले मान्दै आएका, समाजले मान्दै आएका, समाजले मान्दै आएका, चल्दै आएका है, चल्दै आएका चालचलन, व्यवहार, रीतिरिवाजको समष्टि नै, रीतिरिवाजको समष्टि नै, रीतिरिवाजको समष्टि नै के हो त? प्रथा अथवा परम्परा हो है। प्रथा परम्परा हो भन्ने कुरा बुझ्नुहोस्। प्रथा परम्परा हो। यो प्रथा परम्परा भनेको चाहिँ सामान्य अर्थमा दुईवटा है, दुईवटामा विभाजन गरिएको हुन्छ। एउटा चाहिँ सकारात्मक प्रथा भन्ने हुन्छ है, सकारात्मक प्रथा, सकारात्मक प्रथा। अर्को भनेको चाहिँ नकारात्मक प्रथा, नकारात्मक प्रथा। यो तपाईलाई सोधेको छ, सकारात्मक प्रथा र नकारात्मक प्रथा बुझ्नुहोस् राम्रोसँग। सकारात्मक प्रथा भनेको के हो भने विशेष गरेर प्रथाहरू, त्यस्ता प्रथाहरू जुन चाहिँ कानुनको अधीनमा रहेर है, सर्वमान्य सिद्धान्तमा आधारित रहेर है रहेका प्रथाहरूलाई हामी सकारात्मक प्रथा भन्छौँ, जसले समाजमा चाहिँ एउटा कानुनको स्रोतका रूपमा रहेको छ। कानुनका स्रोत, सोर्स अफ लमा पढ्नु भयो होला नि, सोर्स अफ ल भनेको एउटा प्रथा परम्परा पनि सोर्स अफ ल हो है, कानुनको स्रोत हो। त्यस्ता कुराहरूलाई हामी सकारात्मक प्रथा भन्छौँ भने नकारात्मक प्रथा भनेको समाजमा नकारात्मक प्रभाव पर्ने गरी रहेका प्रथाहरू नकारात्मक प्रथा हुन्। र नकारात्मक प्रथाहरू सामान्यतया चाहिँ दाइजो प्रथाहरू होइन, बोक्सी प्रथाहरू, यो भनेका नकारात्मक अथवा यसलाई चाहिँ हामी कुप्रथा भनेर भन्छौँ, कुरीति भनेर भन्छौँ है। जस्तै यो नकारात्मक प्रथा भनेको चाहिँ सती प्रथा होइन, अहिले अन्त्य भइसक्यो, त्यस्ता प्रथाहरू भनेको के हो त? नकारात्मक प्रथा हो भनेर तपाईँले बुझ्नु पर्यो र यो सोधिसकेको छ साथीहरू है। ल, अब यही कुरा लेख्नुहोस्, कुप्रथा अथवा नकारात्मक प्रथा। सकारात्मक प्रथा भनेको चाहिँ कानुनको अधीनमा रहेर है, कानुनमा टेकेर रहेका प्रथाहरूलाई चाहिँ हामी सकारात्मक प्रथा भन्छौँ। यो चाहिँ कानुनका स्रोत पनि हुन् है, कानुनका स्रोतहरू, कानुनका स्रोतका रूपमा रहेका प्रथा अथवा चाहिँ कानुनको अधीनमा रहेका प्रथा भनेको सकारात्मक प्रथा। नकारात्मक प्रथा भनेको चाहिँ कुप्रथा अथवा कुरीति है, कुप्रथा कुरीति यो भनेको चाहिँ के हो त? नकारात्मक प्रथा हो। इक्जाम्पलका लागि दाइजो है, दाइजो प्रथा, यसै गरेर चाहिँ बोक्सी प्रथा हैन, बोक्सी प्रथा, दाइजो प्रथा अनि सती प्रथा। सती प्रथालाई चाहिँ कुरर प्रथा, कुर प्रथा पनि भनिन्छ है। मानवको संवेदनशीलतालाई ध्यान नदिएर अथवा चाहिँ मानिसलाई प्रत्यक्ष प्रभाव पर्ने गरी समाजलाई नकारात्मक प्रभाव पर्ने गरी चलिरहेका प्रथा भनेका चाहिँ नकारात्मक प्रथा हुन्। यसरी तपाईहरूले चाहिँ प्रचलित प्रथा र परम्पराहरूको बारेमा बुझ्नु पर्यो र केही नेपालमा प्रचलित रहेका प्रथा र परम्पराहरू छन् त्यो बारेमा हामी आजको सेसनमा छलफल गरौँ है त। ल, सबैभन्दा सुरुमा लेख्नुहोस् देउकी प्रथा भनेर लेख्नुहोस् त, देउकी प्रथा है। अब प्रथा परम्परा भनेको के हो मैले तपाईँलाई भनिहालेँ, त्यस अन्तर्गत सुरुमा देउकी प्रथा भनेर लेख्नुहोस् है। अब यो देउकी प्रथा भनेको सामान्यतया चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रचलित रहेको प्रथा हो देउकी प्रथा, र विशेष गरेर सुदूरपश्चिमको पनि बैतडी जिल्लाको मेलौली देवी मन्दिर भन्छ। सामान्यतया तपाईँलाई के बुझ्नु पर्यो भने कसैको छोरा छोरा भएन अथवा चाहिँ कसैले केही भाकल गर्नु पर्यो, कसैले चाहिँ मुद्दा जित्नका लागि होइन, कसैले केही कुरा चाहिँ पुरा होस् भन्ने भाकलका लागि है, आफ्नो मनोकांक्षा पुरा गर्नका लागि चाहिँ गरिबका छोरा छोरीहरूलाई चाहिँ पैसा दिने र छोरीहरूलाई चाहिँ पैसा लिएर होइन, त्यो दिएर छोरीहरू लिएर चाहिँ मन्दिरमा गएर चढाउने प्रथा। सामान्य अर्थमा धार्मिक अन्धविश्वासका कारणले गर्दा कन्यालाई लगेर मन्दिरमा चढाउने प्रथालाई हामी के भन्छौँ? देउकी प्रथा भनेर भन्छौँ। र अब देउकी प्रथाको सन्दर्भमा यही हो तपाईँलाई सोधिरहेको भनेको, यो मुख्य गरी चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रचलित रहेको प्रथा हो र त्यसमध्ये पनि यो चाहिँ देउकी प्रथाको केन्द्रका रूपमा, मुख्य गढका रूपमा कुन जिल्लालाई चिनिन्छ भनेर सोधेको छ। देउकी प्रथाको मुख्य गढ भनेको बैतडी र बैतडीको पनि मेलौली देवी मन्दिर भनेको चाहिँ देउकी प्रथाको केन्द्रका रूपमा हामी हेर्छौँ है। र यसै गरेर देउकीबाट जन्मिएका सन्तानहरूलाई देउकी नै भनिन्छ र देउकीबाट छोरीहरूलाई देउकी नै भनिन्छ भने छोराहरूलाई चाहिँ देउका अथवा धामी भन्ने प्रचलित छ। अब यो चाहिँ तपाईँहरूले यहाँ के लेख्नुहोस् भने विभिन्न मनोकांक्षा पुरा गर्नका लागि है, विभिन्न मनोकांक्षा पुरा गर्नका लागि है, विभिन्न मनोकांक्षा भन्दा बित्तिकै सबै बुझ्नु होला है।
विभिन्न मनोकांक्षा पुरा गर्नका लागि, मनोकांक्षा पुरा गर्नका लागि, विभिन्न मनोकांक्षा पुरा गर्नका लागि कन्यालाई मन्दिरमा लगेर चढाउने प्रथा है, मन्दिरमा लगेर चढाउने प्रथा भनेको चाहिँ देउकी प्रथा हो है। चढाउने प्रथा भनेको चाहिँ के हो त? देउकी प्रथा हो। यो चाहिँ धार्मिक अन्धविश्वासका कारणले गरिन्छ हैन, धार्मिक अन्धविश्वासका रूपमा रहेको, धार्मिक अन्धविश्वासमा रहेको, अन्धविश्वासमा आधारित है, धार्मिक अन्धविश्वासमा आधारित प्रथा, अन्धविश्वासमा आधारित प्रथालाई चाहिँ हामी के भन्छौँ? देउकी प्रथा। र देउकी प्रथा प्रचलित भनेको कहाँ रहेछ त? देउकी प्रथाको प्रचलित भनेको चाहिँ सुदूरपश्चिममा प्रचलित छ है, सुदूरपश्चिम जिल्लामा प्रचलित छ, सुदूरपश्चिम। र त्यसमा पनि देउकी प्रथाको चाहिँ मुख्य केन्द्रका रूपमा कुन जिल्लालाई चिनिन्छ भनेर सोधेको छ। देउकी प्रथाको मुख्य केन्द्रका रूपमा चाहिँ बैतडी है, बैतडी। र मन्दिर सोध्यो भने चाहिँ मेलौली देवी मन्दिर है, मेलौली देवी मन्दिर, बैतडीको मेलौली देवी मन्दिर भनेको चाहिँ के हो त? मेलौली देवीको मन्दिर भनेको चाहिँ देउकी प्रथाको मुख्य केन्द्रका रूपमा हो भन्ने कुरा बुझ्नु पर्यो। र देउकीबाट जन्मिएका सन्तानहरू भनेको चाहिँ देउकीका सन्तान है, देउकीबाट जन्मिएका सन्तान कन्यालाई चाहिँ देउकी भनिँदो रहेछ हैन, मन्दिरमा लगेर चढाइएको कन्या। देउकीबाट जन्मिएका सन्तानहरू पनि है, जन्मिएको सन्तानहरू पनि है, सन्तानहरू पनि विशेष गरेर देउकीबाट जन्मिएका सन्तानहरू पनि सन्तान, अब यदि छोरी भए चाहिँ देउकी नै भन्ने चलन छ है, छोरी भए चाहिँ देउकी भन्ने चलन छ। र छोरा भए देउका अथवा धामी भन्छ है, देउका छोरालाई चाहिँ के भन्छ त? देउका अथवा धामी भन्ने प्रचलन छ, देउका अथवा चाहिँ धामी भन्ने प्रचलन छ है। यसरी चाहिँ बुझ्नु पर्यो, देउका अथवा धामी भन्ने प्रचलन छ। अब सामान्यतया यो देउकीहरूको चाहिँ मुख्य आय स्रोत चाहिँ के त भने मन्दिरमा चढाइएका भेटीहरू अथवा मन्दिरबाट प्राप्त भएका साधनहरू नै देउकीहरूको चाहिँ के हो? आय स्रोत हो, मुख्य आय स्रोत। यिनीहरू त्यही आय स्रोतबाट नै के हुन्छन्? जीविका चलाइरहेको हुन्छन्। यो कुरा बुझ्ने। सामान्य अर्थमा मैले तपाईँलाई भनिहालेँ, देउकी प्रथा भनेको चाहिँ कसैलाई केही भाकल पुरा गर्नु पर्यो अथवा मनोकांक्षा पुरा गर्नु पर्यो होइन, जस्तै कसैले चाहिँ सामान्यतया चाहिँ छोरा नभएमा कतै चाहिँ मुद्दा जित्नुपर्ने अथवा चाहिँ आफ्नो मनोकांक्षा पुरा होस् भनेर चाहिँ गरिबका छोरा छोरीलाई चाहिँ है, गरिबका छोरीहरूलाई चाहिँ किनेर लगेर मन्दिरमा चढाउने है, देवीका रूपमा मन्दिरमा चढाउने प्रथा भनेको चाहिँ देउकी प्रथा हो। यति कुरा बुझ्नुभयो भने देउकी प्रथाको समग्रता यसमा झल्किन्छ है। र यो टपिक भनेको चाहिँ तपाईहरुलाई चाहिँ नासुको साथीहरूलाई सेकेन्ड पेपरको खण्ड कमा पनि काम लाग्ने टपिक हो, सामाजिक सांस्कृतिक अवस्था भनेको छ। र सामाजिक सांस्कृतिक अवस्था जीकेमा स्ट्रङ भएको साथीहरूलाई, यो टपिक स्ट्रङ भएको साथीहरूलाई चाहिँ त्यहाँ सहज एकदम हुन्छ है। त्यो कारणले गर्दा पनि हामी कन्सेप्चुअल तरिकाले नै सबै कुराहरू हेर्छौँ। अब यो चाहिँ देउकी प्रथा भन्ने भयो। अब अर्को चाहिँ झारा प्रथा र बाँधा प्रथा भनेको छ। हेर्नुहोस् त, के हो झारा प्रथा, के हो बाँधा प्रथा भनेको? झारा प्रथा भनेको सामान्यतया चाहिँ भूमिपति अथवा चाहिँ राज्य भूमिपति अथवा चाहिँ कर्मचारीहरूले चाहिँ स्यालेरी नलिएरै, पारिश्रमिक नलिएरै गरिने सेवा अथवा कामलाई चाहिँ झारा प्रथा भनिन्छ। र बाँधा प्रथा भनेको के हो भने गरिबहरूले राख्न कुनै सामान नभएपछि छोराछोरीहरूलाई नै बन्धक राख्ने प्रथालाई चाहिँ, सन्तानहरूलाई नै बन्धक राख्ने प्रथालाई चाहिँ हामी बाँधा प्रथा भन्छौँ, बन्धक राख्ने प्रथा है। यो कुरा चाहिँ बुझ्नु पर्यो। झारा प्रथा भनेको सामान्य अर्थमा चाहिँ कर्मचारीले है, कर्मचारीले पारिश्रमिक नै नलिई, कर्मचारीले पारिश्रमिक है, कर्मचारीले पारिश्रमिक नै नलिई, पारिश्रमिक नै नलिई गरिने सेवा है, कर्मचारीले पारिश्रमिक नै नलिई दिइने सेवालाई चाहिँ, नलिई दिइने सेवा है, दिइने सेवालाई चाहिँ हामी झारा प्रथा भन्छौँ हैन। र बाँधा प्रथा भनेको चाहिँ के हो भने गरिबले आफूसँग राख्न कुनै सामान नभएपछि, आफूसँग राख्न कुनै सामान नभएपछि, कुनै सामान नभएपछि, कुनै सामान नभएपछि सन्तान नै अथवा छोराछोरी नै सन्तान नै बन्धक राख्ने, सन्तानलाई बन्धक राख्ने प्रथा नै के हो त? बन्धक राख्ने प्रथा भनेको चाहिँ बाँधा प्रथा है। बन्धक राख्ने प्रथालाई नै हामी के भन्छौँ? बाँधा प्रथा भन्छौँ हैन। कर्मचारीहरूले पारिश्रमिक नै नलिदिने सेवा भनेको चाहिँ झारा प्रथा हैन। अनि बाँधा प्रथा भनेको गरिबहरूले आफूसँग राख्न कुनै सामान नभएपछि सन्तानलाई नै बन्धक राख्छन्। हामी यो प्रथालाई चाहिँ के भन्छौँ? बाँधा प्रथा भनेर भन्छौँ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि यसै गरेर अर्को तपाईँलाई के भनेको छ? झुमा अथवा ढावा प्रथा भनेको छ। यो झुमा अथवा ढावा प्रथा भनेको बौद्ध धर्ममा प्रचलित रहेको यो प्रथा। झुमा भनेको सामान्यतया चाहिँ यसलाई चाहिँ बौद्ध कन्या भन्छ, माइली छोरी, र ढावा भनेको चाहिँ माइलो छोरो अथवा चाहिँ यसलाई लामा पनि भन्छ। सामान्य अर्थमा बौद्ध समुदायमा है, बौद्ध धर्मको समुदायमा तीनवटा छोरी भयो भने झुमाका रूपमा माइली छोरी र ढावाका रूपमा चाहिँ माइला छोरालाई चाहिँ गुम्बाको हेरदेख गर्न हैन। गुम्बा भनेको चाहिँ बौद्ध धर्मको धार्मिक स्थल गुम्बा, गुम्बामा हेरदेख गर्न रेखदेख गर्न पठाउने प्रथालाई चाहिँ हामी के भन्छौँ? झुमा अथवा ढावा प्रथा भन्छौँ। झुमा भनेको चाहिँ माइली छोरी, ढावा भनेको चाहिँ माइलो छोरो बौद्ध समुदायमा। र विशेष गरेर यो चाहिँ कहाँ प्रचलित छ भनेर सोध्यो भने मुस्ताङको थाकखोलामा प्रचलित छ, थाकखोला पाँच गाउँमा प्रचलित छ भन्ने कुरा चाहिँ झुमा अथवा ढावा प्रथामा तपाईँहरूले बुझ्नु पर्यो। ठिक छ, ल लेख्नुहोस् त। झुमा अथवा ढावा प्रथा भनेको चाहिँ कहाँ प्रचलित? बौद्ध समुदायमा प्रचलित। हेर्नुहोस् है, कहाँ प्रचलित हो त? बौद्ध समुदायमा प्रचलित, बौद्ध समुदायमा प्रचलित है, बौद्ध समुदायमा प्रचलित छ। बौद्ध समुदाय स्थान भनेको चाहिँ मुस्ताङ है, मुस्ताङ। यो झुमा अथवा ढावा प्रथा मुख्यतः कुन स्थानमा चाहिँ प्रचलित छ? मुस्ताङमा। समुदाय बौद्ध समुदाय, मुस्ताङ, मुस्ताङको पनि थाकखोला है, थाकखोला। यसै गरेर पाँच गाउँ है, थाकखोला पाँच गाउँमा अलिक बढी प्रचलित छ। थाकखोला पाँच गाउँ लगायतका क्षेत्र, मुस्ताङका क्षेत्र र बौद्ध समुदायमा प्रचलित, बौद्ध समुदायमा प्रचलित, बौद्ध समुदायमा प्रचलित। यदि तीन सन्तान भएमा, यदि तीन सन्तान भएमा, तीन सन्तान भएमा, तीन सन्तान भएमा माइली छोरी झुमा है, माइली छोरीलाई चाहिँ झुमाका रूपमा है, माइली छोरीलाई झुमाका रूपमा, यसलाई चाहिँ बौद्ध कन्या पनि भन्छ। के भन्छ? बौद्ध कन्या है, बौद्ध कन्या झुमाका रूपमा र माइला छोरालाई ढावाका रूपमा है, ढावा, यो ढावा भनेको चाहिँ विशेष गरी लामा पनि भन्छ, ढावाका रूपमा है, माइला छोरालाई ढावाका रूपमा गुम्बामा हेरदेख गर्न है, हेरदेख गर्न पठाउने प्रथा भनेको चाहिँ, हेरदेख गर्न पठाउने प्रथा भनेको चाहिँ के हो त? पठाउने प्रथा भनेको चाहिँ झुमा अथवा ढावा प्रथा हो है, झुमा अथवा चाहिँ ढावा प्रथा। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। झुमा अथवा ढावा प्रथा भनेको चाहिँ माइली छोरीलाई झुमाका रूपमा र माइला छोरालाई ढावा अथवा लामाका रूपमा चाहिँ गुम्बामा हेरदेख गर्न पठाउने प्रथा हामी झुमा अथवा ढावा प्रथा भनेर भन्छौँ। र अब यसमा चाहिँ दुईवटा कुराहरू छ। एउटा चाहिँ यो झुमा अथवा ढावाहरूलाई चाहिँ कति समय चाहिँ गुप्तवास राखिन्छ भनेर सोधेको छ एउटा हैन। यिनीहरूको गुप्तवासको अवधि कति हुन्छ त? गुप्तवासको अवधि है, झुमा अथवा ढावाहरूको गुप्तवासको अवधि भनेको चाहिँ 3 वर्ष 3 महिना 3 दिन है, 3 वर्ष 3 महिना 3 दिन, 3 वर्ष 3 महिना 3 दिन चाहिँ गुप्तवास राखिसकेपछि बल्ल चाहिँ झुमा अथवा ढावा हुन योग्य हुन्छ भन्ने प्रचलन छ। गुप्तवासको अवधि भनेको 3 वर्ष 3 महिना 3 दिन। र अनि अर्को दुईटा कुरा चाहिँ, एउटा भनेको चाहिँ स्यासाकर्ण संस्कार भन्छ, स्यासाकर्ण है, स्यासाकर्ण संस्कार, स्यासाकर्ण संस्कार भन्छ है, स्यासाकर्ण संस्कार। अर्को भनेको सन्त्रास भन्छ, स्यासाकर्ण संस्कार। अर्को भनेको चाहिँ सन्त्राप है, अर्को भनेको चाहिँ सन्त्राप, सन्त्राप। अब यो के हो त? यो चाहिँ सन्त्राप र स्यासाकर्ण संस्कार भनेको चाहिँ झुमा अथवा ढावासँग सम्बन्धित छ। स्यासाकर्ण संस्कार भनेको झुमा अथवा ढावा हुनुभन्दा पहिला चाहिँ कपाल खौरिने प्रचलन छ। झुमा अथवा ढावाको चाहिँ कपाल हुँदैन हैन, त्यसलाई चाहिँ कपाल खौरिने है, कपाल खैरिने कार्यलाई चाहिँ, खौरिने कार्यलाई चाहिँ स्यासाकर्ण संस्कार भन्छ है। विशेष गरी बौद्ध धर्ममा प्रचलित झुमा अथवा ढावाको कपाल खैरिने संस्कारलाई के भनिन्छ भनेर सोध्यो भने स्यासाकर्ण संस्कार भनिन्छ। सन्त्राप भनेको झुमा अथवा ढावाले लाउने है, झुमाले लाउने पहिरनलाई चाहिँ, रातो पहिरनलाई चाहिँ के भनिन्छ त?
सन्त्राप भनिन्छ भन्ने कुरा बुझ्नुहोस्। स्यासा गर्न संस्कार भनेको के रहेछ त? झुमा अथवा ढावाले, झुमा अथवा ढावाले कपाल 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 खैरने संस्कार है, कपाल खौरिने संस्कार, कपाल हैन, झुमा अथवा ढावाको लेख्नु न, झुमा अथवा ढावाको कपाल खौरिने संस्कार भनेको चाहिँ, खौरिने संस्कार भनेको चाहिँ स्यासा गर्न संस्कार हो भने सन्त्राप भनेको चाहिँ झुमाले लाउने सेतो रातो वस्त्र है, झुमाले लाउने रातो वस्त्रलाई के भनिन्छ भनेर सोध्यो भने रातो कपडा अथवा वस्त्र है, रातो कपडा अथवा वस्त्रलाई चाहिँ के भनिन्छ? सन्त्राप भनिन्छ भनेर यसरी झुमा अथवा ढावा प्रथा। सामान्य अर्थमा झुमा भनेको चाहिँ बौद्ध कन्या माइली छोरी तीनवटा सन्तान भयो भने र ढावा अथवा लामा भनेको माइला छोरा र तीनवटा सन्तान भयो भने चाहिँ यो गुम्बामा हेरदेख गर्न पठाउने, रेखदेख गर्न पठाउने, हेरचाह गर्न पठाउने प्रथासँग सम्बन्धित चाहिँ के रहेछ? झुमा अथवा ढावा प्रथा रहेछ भन्ने बुझ्नु पर्यो। ठिक छ। ल, अब यसपछि अर्को प्रथा भनेको छ छाउपडी प्रथा। यो छाउपडी प्रथा भनेको त तपाईँहरूलाई थाहा छ, विशेष गरी महिनावारी भएको महिलालाई चाहिँ घरका अतिरिक्त छुट्टै गोठमा गएर बस्नुपर्ने प्रथालाई चाहिँ हामी छाउपडी प्रथा भन्छौँ। र छाउपडी प्रथा भनेको सामान्यतया चाहिँ पश्चिम नेपालमा बढी प्रचलित छ, सुदूरपश्चिम र मध्यपश्चिमका क्षेत्रमा बढी प्रचलित, त्यसमा पनि सुदूरपश्चिममा बढी प्रचलित रहेको प्रथा। र यो छाउपडी प्रथा भनेको सुधारोन्मुख प्रथाका रूपमा पनि हामी छाउपडी प्रथालाई चिन्छौँ, किनकि नागरिकको चेतना स्तर बिस्तारै के हुँदैछ, अभिवृद्धि छ। जति तुलनात्मक रूपमा पहिला थियो त्यो चाहिँ अहिले छैन। यसलाई चाहिँ हामी सुधारोन्मुख प्रथाका रूपमा पनि छाउपडी प्रथालाई चिन्छौँ। अब यही हो, छाउपडी प्रथाको मुख्य केन्द्रका रूपमा चाहिँ अछामलाई चिनिन्छ हैन, यो कुरा बुझ्नु पर्यो। र छाउपडी प्रथामा लेख्नुहोस् त, छाउपडी प्रथा भनेको चाहिँ महिनावारी भएको महिलालाई, महिनावारी भएको महिलालाई छुट्टै स्थानमा बस्नुपर्ने है, महिलालाई छुट्टै स्थानमा बस्नुपर्ने प्रथा है। सामान्य अर्थमा चाहिँ यही बुझ्दा तपाईँले बुझिहाल्नुहुन्छ, बस्नुपर्ने प्रथा भनेको चाहिँ के हो त? छाउपडी प्रथा हो। प्रचलित भनेको चाहिँ पश्चिम नेपालमा प्रचलित है, प्रचलित भनेको चाहिँ बढी प्रचलित भनेको चाहिँ पश्चिम नेपालमा बढी प्रचलित छ। पश्चिम नेपालमा चाहिँ छाउपडी प्रथा बढी प्रचलित छ। र यो छाउपडी प्रथाको चाहिँ मुख्य केन्द्रका रूपमा अथवा मुख्य गढ भन्छ, मुख्य केन्द्र अथवा गढका रूपमा चाहिँ कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने अछाम जिल्लालाई चिनिन्छ है। अछाम जिल्ला भनेको चाहिँ छाउपडी केन्द्रको मुख्य गढ अथवा चाहिँ मुख्य केन्द्र हो हैन। यो कुरा बुझ्नु पर्यो। मुख्य गढ अथवा मुख्य केन्द्रका रूपमा चाहिँ कुन जिल्लालाई चिनिन्छ? अछामलाई चिनिन्छ। र यसलाई चाहिँ सुधारोन्मुख है, सुधारोन्मुख प्रथाका रूपमा पनि हामी हेर्छौँ, किनकि यो चाहिँ नागरिकको जीवन स्तर चाहिँ, चेतनाको स्तर चाहिँ बिस्तारै अभिवृद्धि छ र जति चाहिँ पहिला थियो त्यति चाहिँ अहिले चाहिँ छैन है। यसलाई चाहिँ सुधारोन्मुख प्रथा र विशेष गरेर अब यही हो। अब छाउपडी प्रथाको बारेमा धेरै भनिराख्न पर्दैन हैन। विशेष गरेर चाहिँ अशुभ मानिने अथवा चाहिँ छुट्टै स्थानमा गएर बस्नुपर्ने हैन, त्यही कुरालाई चाहिँ हामी छाउपडी प्रथा भन्छौँ। र छाउपडी प्रथालाई चाहिँ यो दैलेख यसै गरेर जाजरकोट क्षेत्रहरूतिर चाहिँ छुइनेटी भन्ने चलन छ है। छुइनेटी, यो छुइनेटी भनेको चाहिँ दैलेख र जाजरकोटमा प्रचलित, दैलेख र जाजरकोट जिल्लाहरूमा प्रचलित, दैलेख र जाजरकोट जिल्लामा प्रचलित है, जाजरकोट जिल्लामा प्रचलित छाउपडीको स्वरूप है, छाउपडीको स्वरूप भन्छ। छाउपडीको स्वरूप भनेको चाहिँ छुइनेटी भन्छ है। छुइनेटी यो भनेको विशेष गरी दैलेख र जाजरकोटका जिल्लाहरूमा प्रचलित रहेको प्रथा भनेको चाहिँ स्वरूप है, छाउपडीकै स्वरूप भनेको चाहिँ त्यो हो। अब छाउपडी प्रथालाई चाहिँ अन्त्य मिति है, छाउपडी प्रथालाई चाहिँ कुरीति कहिले घोषणा गर्यो भन्ने सन्दर्भमा छ। यो कुरा तपाईँलाई के बुझ्नु पर्यो भने 2062 साल दुईटा कुरा है, एउटा चाहिँ वैशाख 29 गते, यो भनेको के हो म हेर्छु, वैशाख 19 गते, अर्को भनेको 2062 साल वैशाख 26 गते। यो दुईटा मिति चाहिँ मैले किन लेखाएँ भने सुन्नुहोस् है। 2062 साल वैशाख 29 गते चाहिँ सर्वोच्च अदालतले है, सर्वोच्च अदालतले के गरेको थियो भने नेपाल सरकारको नाममा यो छाउपडी प्रथालाई चाहिँ कुरीति घोषणा गर भनेर आदेश जारी गरेको थियो। कहिले? वैशाख 19 गते 2062 साल। र त्यही आदेशका आधारमा नेपाल सरकारले चाहिँ 2062 वैशाख 26 गते चाहिँ छाउपडी प्रथाको अन्त्य घोषणा र यसै गरेर चाहिँ कुरीति घोषणा गरेको थियो है, कुरीति घोषणा गरेको थियो। यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो 2062 वैशाख 19 भनेको चाहिँ सरकारको नाममा, नेपाल सरकारको नाममा, नेपाल सरकारको नाममा, नेपाल सरकारको नाममा, नेपाल सरकारको नाममा सर्वोच्च अदालतले, सर्वोच्च अदालतले, नेपाल सरकारको नाममा सर्वोच्च अदालतले, सर्वोच्च अदालतले कुरीति घोषणा गर्न आदेश है, कुरीति घोषणा गर्न आदेश गरेको थियो है, कुरीति घोषणा गर्न आदेश है, कुरीति घोषणा गर्न आदेश गरेको थियो है। कसले? 2062 वैशाख 19 गते। र यही आदेशका आधारमा 2062 वैशाख 26 गते चाहिँ के भयो त? छाउपटी है, छाउपटी प्रथा, छाउपटी प्रथा है, छाउपटी प्रथा चाहिँ के भएको थियो? कुरीति घोषणा भएको थियो है। ल, छाउपटी प्रथा कुरीति घोषणा, घोषणा अथवा अन्त्यको घोषणा है। यो कुरा चाहिँ तपाईहरुले यसरी बुझ्नु पर्यो। ल, कपी गर्नुहोस् त। यो चाहिँ छाउपटी प्रथा सन्दर्भमा कुराहरू भयो। ओके, यो चाहिँ प्रत्यक्ष लाइभ मार्फत पनि जोडिनु भएका साथीहरूले चाहिँ सेयर गर्नुहोला। यो तपाईहरुलाई चाहिँ मैले अघि पनि भनिसकेँ, नासोको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ यो रिटर्नमा पनि काम लाग्ने टपिक हो है। सामाजिक सांस्कृतिक चाहिँ तपाईहरु स्ट्रङ भएका साथीहरूलाई चाहिँ यो टपिक जिकेमा स्ट्रङ भएका साथीहरूलाई चाहिँ जिकेमा राम्रो हेल्प हुन्छ, तपाईहरुको चाहिँ खण्डकमा राम्रो हेल्प हुन्छ है। र अन्य कुराहरू पनि यसलाई चाहिँ हामी आधार मानेर हेर्छौँ, राम्रो तपाईहरुलाई चाहिँ सम्भावना बोकेको टपिक हो यो चाहिँ है। त्यो कारणले गर्दा एकदमै हामी कन्सेप्चुअल तरिकाले नै हेर्छौँ हरेक कुराहरू नात्तिने। ल हेर्नुहोस्, अब यसपछि चाहिँ छाउपटी प्रथा पछि अर्को प्रथा के छ त? डङ्गुवा प्रथा भनेको छ। यो डङ्गुवा प्रथा एकदमै रिपिटेड हो। यो चाहिँ डङ्गुवा प्रथा चाहिँ कुन जातिमा प्रचलित छ भनेर विशेष गरी धेरै पटक इक्जामले सोधिसकेका छ। अब यो के हो त डङ्गुवा प्रथा भनेको बुझ्नु। सामान्यतया चाहिँ डङ्गुवा प्रथा भनेको विधवा महिला, विधवा महिला भनेको चाहिँ विधवा महिला भनेको लोग्ने बितेको महिलालाई हामी के भन्छौँ? विधवा महिला भन्छौँ। र विधवा महिलाले चाहिँ परपुरुषलाई चाहिँ लोग्ने जस्तै बनाएर राख्ने प्रथा भनेको चाहिँ डङ्गुवा प्रथा हो। र डङ्गुवा प्रथा भनेको चाहिँ विशेष गरेर श्रीमती नभएका अथवा आर्थिक अवस्था कमजोर भएका स्थिति भएका मान्छेहरू चाहिँ डङ्गुवा प्रथामा बस्छन्। र यो चाहिँ पूर्वी नेपालमा बढी प्रचलित छ, यही जिल्ला भन्ने छैन, पूर्वी नेपालमा प्रचलित र राजवंशी जातिमा प्रचलित रहेको प्रथा डङ्गुवा प्रथा हो है। र डङ्गुवा प्रथा भनेर के लेख्नुहोस् भने विधवा महिलाले, विधवा महिला भनेको चाहिँ लोग्ने बितेको महिलालाई विधवा महिला भन्छ। विधवा महिलाले परपुरुषलाई नाता नलाग्ने परपुरुष भन्छ, नाता नलाग्ने है, नाता नलाग्ने, नाता नलाग्ने परपुरुषलाई, नाता नलाग्ने परपुरुषलाई, नाता नलाग्ने परपुरुषलाई है, नाता नलाग्ने परपुरुषलाई, परपुरुषलाई, परपुरुषलाई विधवा महिलाले नाता नलाग्ने परपुरुषलाई लोग्ने चाहिँ बनाइराख्ने प्रथा है, बनाइराख्ने प्रथा भनेको चाहिँ, बनाइराख्ने प्रथा भनेको चाहिँ डङ्गुवा प्रथा हो है। यो प्रचलित भनेको चाहिँ डङ्गुवा प्रथा प्रचलित कहाँ छ त? पूर्वी नेपालमा प्रचलित छ है, पूर्वी नेपालमा बढी प्रचलित छ। र विशेष गरेर चाहिँ यो डङ्गुवा प्रथा चाहिँ एकदमै सोधिरहेको रिपिटेड है, कुन जातिमा प्रचलित छ त, कुन जातिमा प्रचलित छ डङ्गुवा प्रथा भनेर सोधेको छ। कुन जातिमा प्रचलित छ भनेर तपाईँलाई सोध्यो भने चाहिँ राजवंशी जाति है, राजवंशी। डङ्गुवा प्रथा चाहिँ कुन जातिमा प्रचलित छ त? राजवंशी जातिमा प्रचलित रहेको प्रथा हो डङ्गुवा प्रथा है। बुझ्नुभयो नि? विधवा महिला अथवा लोग्ने बितेको महिलाले चाहिँ परपुरुषलाई चाहिँ लोग्ने चाहिँ बनाइराख्ने प्रथा भन्ने कुरा तपाईँले यसरी डङ्गुवा प्रथा बुझ्नु पर्यो। अब यो चाहिँ आर्थिक अवस्था कमजोर भएका श्रीमती बितेका पुरुषहरू चाहिँ डङ्गुवा प्रथामा बस्छ। ओके, अर्को छ कमैया प्रथा भन्ने लेख्नुहोस्। कमैया प्रथा है, कमैया प्रथा। कमैया प्रथा भनेको के हो भने आफ्नो चाहिँ घर जग्गा सम्पत्ति जे छ धन सम्पत्ति चाहिँ साहुकहाँ बन्धक राखेर ऋण लिने र त्यो ऋण चुक्ता नहुँदासम्म चाहिँ ब्याजका रूपमा है, र जबसम्म ऋण चुक्ता हुँदैन तबसम्म चाहिँ साहुकहाँ बसेर चाहिँ काम गरिदिनु पर्ने प्रथा भनेको चाहिँ कमैया प्रथा हो। र कमैया प्रथा भनेको चाहिँ बढी पश्चिम तराई र त्यसमा पनि तराईमा बढी प्रचलित रहेको प्रथा, विशेष गरी कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, दाङ क्षेत्रहरूमा चाहिँ बढी प्रचलित रहेको प्रथा भनेको चाहिँ कमैया प्रथा हो हैन। र कमैया प्रथा भनेको तपाईँलाई थाहा छ 57 साल साउन 2 गते चाहिँ गिरिजाप्रसाद कोइरालाका पालामा कमैया प्रथा के भएको थियो, अन्त्य भएको थियो। कमैया प्रथा भनेको चाहिँ धन सम्पत्ति है, धन सम्पत्ति, घर जग्गा, धन सम्पत्ति, घर जग्गा, साहु कहाँ बन्धक राखेर ऋण लिने, साहु कहाँ बन्धक राखेर ऋण लिने है, बन्धक राखेर ऋण लिने, बन्धक राखेर ऋण लिने, ऋण लिने र ऋण चुक्ता नहुँदासम्म लिने र ऋण चुक्ता नहुँदासम्म, ऋण चुक्ता नहुँदासम्म, ऋण चुक्ता नहुँदासम्म, ऋण चुक्ता नहुँदासम्म, ऋण चुक्ता नहुँदासम्म साहुकोमा बसेर काम गर्नुपर्ने प्रथा है। साहुकोमा बसेर, साहुको घरमा बसेर है, साहुको घरमा बसेर काम गर्नुपर्ने प्रथा। हेर्नुहोस् त, काम गरिदिनु पर्ने प्रथा भनेको चाहिँ गरिदिनु पर्ने प्रथा है, गरिदिनु पर्ने प्रथा। यो भन्न खोजेको चाहिँ ऋणको सट्टा के गरिदिनु पर्यो त, काम गरिदिनु पर्यो। ऋण लिने है, बन्धक राखेर विभिन्न सम्पत्तिहरू बन्धक राखेर जमिन जग्गा धन सम्पत्ति राखेर साहुबाट ऋण लिने र त्यो ऋण चुक्ता नहुँदासम्म चाहिँ साहुकैमा बसेर काम गरिदिनु पर्ने प्रथालाई चाहिँ के भनिँदो रहेछ, कमैया प्रथा। र कमैया प्रथा अन्त्य घोषणा, कमैया प्रथा अन्त्य घोषणा है, कमैया प्रथा अन्त्य घोषणा भनेको चाहिँ, कमैया प्रथा अन्त्य घोषणा भनेको कहिले भयो भनेर सोध्यो भने 57 साल साउन 2 गते, 2057 साल साउन 2 गते, 2057 साल साउन 2 गते चाहिँ कमैया प्रथा अन्त्य भयो। कसको पालामा? गिरिजा प्रसाद कोइरालाको पालामा। यो कतिपय बुकहरूमा चाहिँ गिरिजा प्रसाद कोइराला नभनेर शेरबहादुर देउबा लेखेको छ, त्यो चाहिँ गलत हो है। अहिले तपाईँहरूको बुकमा पनि शेरबहादुर देउबा छ भने त्यसलाई चाहिँ करेक्सन गर्नुहोस्। कमैया प्रथा अन्त्य घोषणा भनेको चाहिँ गिरिजा प्रसाद कोइरालाको पालामा है, गिरिजा प्रसाद कोइरालाको पालामा। अथवा कमैया प्रथा अन्त्य हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने गिरिजा प्रसाद कोइराला, किनकि 57 साल साउन 2 गते त गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। 57 साउन 2 गते कमैया प्रथा अन्त्य भयो भनेर अध्ययन गर्ने, अनि चाहिँ गिरिजा प्रसाद कोइरालाको ठाउँमा शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री भयो भन्ने त भएन नि त। यो मितिमा चाहिँ तपाईँहरूले हिस्ट्रीमा गएर पनि हेर्दा हुन्छ हैन, कुन प्रधानमन्त्रीको अवधि कुन, यो अवधिमा चाहिँ गिरिजा प्रसाद कोइराला नै के थिए चाहिँ प्रधानमन्त्री थिए। कतै कतै चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुन् तर चाहिँ घोषणा चाहिँ शेरबहादुर देउबाले नै गरेका हुन् भन्ने छ। कमैया प्रथा चाहिँ गिरिजा प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भए पनि घोषणा चाहिँ शेरबहादुर देउबाले गरेका हुन्, त्यो भएर चाहिँ शेरबहादुर देउबा लेखिएको हो, तर चाहिँ प्रधानमन्त्री भनेको चाहिँ गिरिजा प्रसाद कोइराला नै हुन् भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। ल, यो चाहिँ कमैया प्रथाको सन्दर्भमा। र यो कमैया प्रथा प्रचलित भनेको चाहिँ कहाँ बढी प्रचलित छ? पश्चिम तराईमा बढी प्रचलित है। यो प्रचलित भनेको चाहिँ पश्चिम तराईमा प्रचलित छ है। पश्चिम तराई, पश्चिम तराई भनेको कुन कुन जिल्ला भयो त? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका जिल्ला। बाँके, यसै गरेर बर्दिया है, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका, कैलाली, कञ्चनपुर लगायतका जिल्लामा बढी प्रचलित है। कञ्चनपुर लगायतका जिल्लाहरूमा चाहिँ के छ त बढी प्रचलित छ भन्ने कुरा बुझ्नु पर्यो है। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ हैन। ल, त्यो कुरा चाहिँ कमैया प्रथा भयो। अर्को प्रथा के छ? दास प्रथा है। दास प्रथा, दास दासी राख्ने प्रथा हैन, मान्छेलाई किनबेच गर्ने प्रथा, समग्र चाहिँ दास प्रथा भन्ने छ। अब यो के हो त दास प्रथा भनेको? सबैभन्दा सुरुमा बुझ्नुहोस्, दास प्रथा भनेको चाहिँ मानिसलाई वस्तु भाउ जस्तै मूल्य तोकी किनबेच गर्ने प्रथा भनेको दास किनबेच गरेर दास दासी राख्ने प्रथा भनेको चाहिँ दास प्रथा भन्ने सन्दर्भमा छ। अब त्यही कुराहरू लेख्नुहोस् त। दास प्रथा भनेको चाहिँ मानिसलाई वस्तु भाउ जस्तै है, मानिसलाई वस्तु भाउ जस्तै, मानिसलाई वस्तु भाउ जस्तै, वस्तु भाउ जस्तै, मानिसलाई वस्तु भाउ जस्तै किनबेच गरी, वस्तु भाउ जस्तै किनबेच गरी दास दासी राख्ने, दास दासी राख्ने प्रथा, दास दासी राख्ने प्रथा, राख्ने प्रथालाई नै दास प्रथा भनिन्छ, प्रथालाई नै दास प्रथा भनिन्छ, दास प्रथा। र यो दास प्रथा चाहिँ दास प्रथाको सन्दर्भमा चाहिँ तपाईहरुले यो एउटा चाहिँ सुधार भनेको जङ्गबहादुर राणाले गरेका थिए, 16 वर्ष मुनिकालाई चाहिँ दास दासी राख्न नपाउने भनेर। र यसै गरी त्यसको अन्त्य भनेको चाहिँ चन्द्र शमशेरले है। दास प्रथाको सुधार भनेको चाहिँ तुलनात्मक सुधार भनेको जुद्ध शमशेर के अरे जङ्गबहादुर राणाले गरे। कसले? जङ्गबहादुर राणाले गरेका थिए। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले के गरे भने दास सन्दर्भमा चाहिँ जङ्गबहादुर राणाले पहिलो मुलुकी ऐन 1910 मुलुकी ऐन मार्फत है, 1910 को मुलुकी ऐन मार्फत 1910 को मुलुकी ऐन मार्फत 16 वर्ष मुनिकालाई दास दासी राख्न नपाउने भन्ने व्यवस्था गरे। मुनिकालाई दास दासी राख्न नपाउने, दास दासी राख्न नपाउने व्यवस्था, दास दासी राख्न नपाउने व्यवस्था चाहिँ कसले गरे? नपाउने व्यवस्था कसले गरे भनेर सोध्यो भने चाहिँ जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्रीले गरे हैन। र चन्द्र शमशेरले चाहिँ यसको दास प्रथाको पूर्ण रूपमा नै के गरेका थिए? अन्त्य गरेका थिए। र अन्त्य है, दास प्रथा अन्त्य चाहिँ कसले गरे भनेर सोध्यो भने चन्द्र शमशेर है, चन्द्र शमशेरले चाहिँ अन्त्य नै गरेका थिए। अब तपाईहरुलाई चन्द्र शमशेरका पालामा अन्त्य नै भएको थियो। ध्यान दिनुहोस् त, जङ्गबहादुर राणा जुन चाहिँ पहिलो मुलुकी ऐन 1910 को मुलुकी ऐन मार्फत चाहिँ 16 वर्ष मुनिकालाई चाहिँ दास दासी राख्न नपाउने व्यवस्था गरेर सुधार गरेका थिए हैन। र यसै गरेर अब चन्द्र शमशेरले चाहिँ 1980 मङ्सिर 14 गते चाहिँ अन्त्यको घोषणा भयो है। अन्त्यको घोषणा, दास प्रथा अन्त्यको घोषणा भनेको चाहिँ 1980 है, 1980 मङ्सिर, विक्रम सम्वत 1980 मङ्सिर 14 गते अन्त्यको घोषणा भयो। र यही घोषणाका आधारमा दास प्रथाको अन्त्य कहिले भएको थियो त? 1981। यो गत वर्ष शिक्षक सेवालाई सोधेको क्वेसन हो है। 1981 वैशाख 1 गते चाहिँ के भयो? दास प्रथा अन्त्य भयो। अन्त्यको घोषणा, अन्त्य अथवा लागू भन्नु न, अन्त्य लागू है, अन्त्य लागू। यो गत वर्ष शिक्षक सेवालाई सोधेको थियो र बारम्बार सोधिरहेछ। चन्द्र शमशेरले चाहिँ के गरेको रहेछ? दास प्रथा अन्त्य गरेका रहेछन्। र दास प्रथा अन्त्यको घोषणा चाहिँ 1980 मङ्सिर 14 नै दास प्रथाको अन्त्य घोषणा भयो। र यही घोषणाका आधारमा यो चाहिँ लागू भनेको चाहिँ 1981 वैशाख 1 गतेबाट चाहिँ लागू भएको थियो। अब यति बेला चाहिँ दास प्रथा अन्त्य गर्नका लागि पशुपति गुठीबाट चाहिँ खर्च भएको थियो, केही रकम चाहिँ लिएको थियो हैन। यहाँ चाहिँ खर्च रकम, अब यहाँ तपाईहरुलाई यो नेपालमा दास प्रथा अन्त्य गर्नका लागि हेर्नुहोस् त, दास प्रथा अन्त्यका लागि कति खर्च भएको थियो भनेर सोध्छ, एउटा खर्च बुझ्नुपर्छ। अनि दासमुक्त कति चाहिँ दासमुक्त भएका थिए है, त्यति बेला कति चाहिँ दासमुक्त भएका थिए भनेर सोध्छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब यो चाहिँ दास प्रथा अन्त्य गर्दाखेरि चन्द्र शमशेरले चाहिँ पशुपति गुठीबाट लगेका थिए। पशुपति गुठीबाट चाहिँ 36,70,000 भन्छ, 36,70,000 है, 36,70,000 भनेको चाहिँ दास प्रथा अन्त्य गर्दा लागेको खर्च हो। यो चाहिँ पशुपति गुठीबाट लगेको थियो है, पशुपति गुठीबाट लगेको थियो है, पशुपति गुठीबाट लगेको थियो यो चाहिँ है। 36,70,000 भनेको चाहिँ लागेको खर्च, तत्कालीन समयको 36,70,000 भनेको चाहिँ कति होला? अब यो किन चाहिँ लागेको खर्च भन्नु होला? त्यो भनेको चाहिँ दास राखेका चाहिँ साहुहरूलाई दिनु पर्यो, व्यवस्थापन गर्नु पर्यो हैन। दासहरू चाहिँ अर्काको घरमा बसिसकेपछि यत्तिकै जाने मान्दैन नि त हैन, त्यो चाहिँ के गर्नु पर्यो? व्यवस्थापन गर्नु पर्यो। त्यो समग्र खर्चका लागि चाहिँ कति लागेको थियो त? 36,70,000 चाहिँ पशुपति गुठीबाट लिएको थियो। र त्यस बेला चाहिँ दासमुक्त भएका दास दासीहरू चाहिँ कोही चाहिँ आफै भागेर गए, कोही चाहिँ आफै मुक्त भए, कोही चाहिँ उधारपूर्वक मुक्त भए, कसैलाई चाहिँ पैसा दिनु पर्यो। त्यो समग्र चाहिँ दासमुक्त भनेको चाहिँ 57,890 भन्छ, 57,890 जना, करिब चाहिँ 57,890 भनेको करिब करिब 58,000 जना चाहिँ दास दासी रहेका थिए। हेर्नुहोस् त कति धेरैजना दास दासी रहेछन्। यति धेरैलाई व्यवस्थापन गर्न चाहिँ दासत्व मुक्त भन्छ, कस्तो चुनौती भयो होला है। अब यो चाहिँ भयो। अनि यसै गरेर अब यो चाहिँ दास दासीहरूलाई व्यवस्थापन गरेर दास अन्त्यपछि चाहिँ कहाँ लगिएको थियो भनेर सोधेको छ। तराईको भिक्षाखोरीमा लगेको थियो है। तराईको भिक्षाखोरी व्यवस्थापनका लागि लगेको, व्यवस्थापन भनेको चाहिँ भिक्षाखोरी है, भिक्षाखोरी। यसलाई चाहिँ के भन्छ? भिक्षाखोरीको चाहिँ पौराणिक नाम अम्लेखगञ्ज है, अम्लेखगञ्ज, अम्लेखगञ्ज। यो भनेको त मैले तपाईँलाई नेपालको भूगोलमा पढाएको छु नि, नयाँ नाम र पुरानो नाम सन्दर्भमा। यो भिक्षाखोरी र अम्लेखगञ्ज भनेको के हो भने भिक्षाखोरी अब यो दासहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, बसाइ व्यवस्थापन गर्नु पर्यो, अन्य व्यवस्थापन गर्नु पर्यो र त्यति बेला चाहिँ भिक्षाखोरीमा लगियो र भिक्षाखोरीमा लगिसकेपछि त्यो ठाउँको नाम चाहिँ अम्लेखगञ्ज रहन गएको कारण चाहिँ यही हो। पौराणिक नाम र नयाँ नाम भन्छौँ नि, यो भिक्षाखोरी अम्लेखगञ्ज भनेको के हो भने दासको दास दासीको है, दास दासीको व्यवस्थापन गर्न प्रयोग गरिएको ठाउँ, व्यवस्थापन गर्न है, दास अन्त्यपछि दास दासीको व्यवस्थापन गर्न प्रयोग गरिएको ठाउँ, प्रयोग गरिएको तराईको स्थान कुन हो भनेर सोध्यो भने गरिएको तराईको स्थान भनेर सोध्यो भने चाहिँ भिक्षाखोरी हो। र त्यही कारणले गर्दा भिक्षाखोरीलाई चाहिँ अम्लेखगञ्ज रहन गएको। अनि दास प्रथा अन्त्य गर्ने, दास प्रथा अन्त्य गर्ने विश्वको पहिलो र अन्तिम मुलुक कुन हो त? अन्त्य गर्ने, हेर्नुहोस् है, दास प्रथा अन्त्य गर्ने विश्वको पहिलो मुलुक कुन हो भनेर सोध्यो भने पहिलो मुलुक चाहिँ डेनमार्क हो है। र अन्तिम मुलुक भनेको चाहिँ मौरिटानिया है। पहिलो मुलुक, विश्वको पहिलो मुलुक है, पहिलो मुलुक भनेको चाहिँ डेनमार्क। दास प्रथा अन्त्य गर्ने विश्वको पहिलो मुलुक चाहिँ डेनमार्क हो है, डेनमार्क हो। र अन्तिम मुलुक भनेको चाहिँ मौरिटानिया, अन्तिम मुलुक है, अन्तिम मुलुक भनेको चाहिँ अफ्रिकाको मौरिटानिया हो। यो कुरा चाहिँ बुझ्नु होला, सोध्न सक्छ साथीहरू है। मौरिटानिया विश्वको चाहिँ दास प्रथा चाहिँ अन्त्य गर्ने पहिलो मुलुक कुन हो भनेर सोध्यो भने डेनमार्क, अन्तिम मुलुक कुन हो भनेर सोध्यो भने मौरिटानिया। र एउटा राष्ट्रपतिलाई चाहिँ दास प्रथा अन्त्य गरेकै कारणले गर्दा चाहिँ हत्या गरिएका राष्ट्रपति को हुन् भनेर सोधेको छ, त्यो हो अब्राहम लिङ्कन है। अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनलाई चाहिँ दास प्रथा अन्त्य गरे बापत नै के गरिएको थियो? हत्या गरिएको थियो। बुझ्नुभयो नि? विशेष गरेर चाहिँ 1983 जनवरी 1 मा हेर्नुहोस् है, अब मैले यता लेखेँ 1983, 1883 जनवरी 1 मा, 1883 जनवरी 1 मा चाहिँ के भयो? अमेरिकामा दास प्रथा अन्त्य भयो। अमेरिकामा दास प्रथा अन्त्य, अमेरिकामा दास प्रथा अन्त्य चाहिँ कहिले भयो? अमेरिकामा दास प्रथा अन्त्य भनेको चाहिँ 1883 जनवरी 1 है, सन् 1863 ल सरी 1863 जनवरी 1 मा है, सरी करेक्सन गरेँ, 1863 जनवरी 1 मा चाहिँ अमेरिकामा दास प्रथा अन्त्य भयो। र यो चाहिँ दास प्रथा अन्त्य कसको पालामा भएको रहेछ? अब्राहम लिङ्कनको पालामा रहेछ। र यही कारणले दास प्रथा अन्त्य गरेकै कारणले चाहिँ अमेरिकी राष्ट्रपति अब्राहम लिङ्कनको के गरिएको थियो? हत्या गरिएको थियो है। दास प्रथा अन्त्य गरे बापत चाहिँ हत्या गरिएका अमेरिकी राष्ट्रपति को हुन् भनेर सोध्यो भने अब्राहम लिङ्कन हुन्। विशेष गरेर चाहिँ अब्राहम लिङ्कनलाई चाहिँ अप्रिल 15 1863 जनवरी 1 मा चाहिँ अमेरिकामा दास प्रथा अन्त्य भयो। र 1865 अप्रिल 15 है, 1865 अप्रिल 15, अप्रिल 15 मा चाहिँ के गरिएको थियो त? अब्राहम लिङ्कनको हत्या है, अब्राहम लिङ्कनको हत्या। हेर्नुहोस् त, 1863 जनवरी 1 मा चाहिँ अमेरिकामा दास प्रथा अन्त्य भएको रहेछ। र यही दास प्रथा अन्त्य गरे बापत 1865 अप्रिल 15 मा अब्राहम लिङ्कनको हत्या गरियो है। यो कुरा चाहिँ सोध्न सक्छ, दास प्रथा अन्त्य गरे बापत हत्या गरिएका अथवा चाहिँ हत्या हुनु परेको हैन भनेको चाहिँ अब्राहम लिङ्कन भन्ने कुरा बुझ्नु पर्यो है। ल ओके, यो चाहिँ तपाईँहरू दास प्रथा सन्दर्भमा चाहिँ यति बुझ्दाखेरि तपाईँहरूको लागि चाहिँ इनफ भइहाल्छ, ठिक छ। ल ओके, यो चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। यो फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरूले चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोस् है। र नयाँ सेसनमा छौँ हामी। जिमी छैन ल, त्यहाँ चाहिँ हेर्नुहोस् त, त्यहाँ मैले के भनेको छु भने अन्त्य भनेको चाहिँ गिरिजाप्रसाद कोइरालाकै पालामा भएको हो, शेरबहादुर देउवाले चाहिँ घोषणा गरेका हुन् भनेर भनेको, शेरबहादुर देउवा होइन है। यो चाहिँ ढुक्क हुने, शेरबहादुर देउवा यदि बुकमा छ भने त्यहाँ चाहिँ मैले बुकमा चाहिँ के लेखेको छु भने अन्त्य घोषणा चाहिँ शेरबहादुर देउवाले गरेका हुन् र अन्त्य घोषणा हुँदा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नै छन् भनेर लेखेको छु। मेरो चाहिँ जीके किङ पढ्नुभएका साथीहरूले चाहिँ हेर्नु होला, त्यहाँ चाहिँ लाइनमा अर्को नेक्स्ट लाइनमा चाहिँ छ है। यदि जीके किङ पढ्नु भएको छ भने मैले त्यहाँ खुलाइदिएको छु त्यो कुरा है, त्यो कुरामा कन्फ्युज हुन भएन है। गिरिजाप्रसाद कोइरालाकै पालामा हो। ल बुझ्नुभयो? ल ओके, यो चाहिँ दास प्रथाको सन्दर्भमा भयो। अनि खुल्ला प्रथा र सती प्रथाको बारेमा हेरौँ अब। खुल्ला प्रथा है, अब हेर्नुहोस् के हो खुल्ला प्रथा भनेको भने यो खुल्ला प्रथा भनेको चाहिँ विशेष गरेर डोल्पा जिल्लामा प्रचलित रहेको प्रथा। अविवाहित भनेको विवाह नभएका युवतीहरू, अविवाहित युवतीहरूले चाहिँ पुस 15 देखि चैत 15 सम्म एकान्त जीवन बिताउने प्रथालाई चाहिँ जङ्गलमा गई एकान्त वनवास अथवा चाहिँ जीवन बिताउने प्रथा भनेको चाहिँ खुल्ला प्रथा हो। र अब यो चाहिँ खुल्ला प्रथा भनेको चाहिँ डोल्पाको पनि सर्मी गाउँमा प्रचलित रहेको प्रथा हो है। यति कुरा चाहिँ तपाईँले यो खुल्ला प्रथामा बुझ्दा हुन्छ। खुल्ला प्रथा भनेको के हो भने अविवाहित महिला है, अविवाहित महिला भनेको चाहिँ विवाह नभएको महिला, अविवाहित महिलाले है, अविवाहित महिलाले पुस 15 देखि चैत 15 सम्म है, पुस 15 देखि चैत 15 सम्म, पुस 15 देखि चैत 15 सम्म नजिकैको जङ्गलमा गएर, नजिकैको जङ्गलमा गएर, नजिकैको जङ्गलमा गएर, जङ्गलमा गएर, नजिकैको जङ्गलमा गएर एकान्त वनवास, एकान्त वनवास बिताउने प्रथा है, एकान्त जीवन अथवा वनवास बिताउने प्रथा भनेको चाहिँ के हो त? खुल्ला प्रथा हो। खुल्ला प्रथा प्रचलित चाहिँ कहाँ रहेछ? प्रचलित भनेको चाहिँ डोल्पामा रहेछ है, डोल्पा। र डोल्पाको पनि कुन जिल्लामा प्रचलित छ भनेर सोध्यो भने सर्मी गाउँ है, डोल्पामा प्रचलित रहे। खुल्ला प्रथा कुन जिल्लामा प्रचलित छ? डोल्पामा प्रचलित छ। र डोल्पाको पनि कुन स्थानमा प्रचलित छ भनेर सोध्यो भने डोल्पाको सर्मी गाउँमा खुल्ला प्रथा के छ? प्रचलित छ। ओके, अब यसपछि कुरा गरौँ सती प्रथा है। सती प्रथा भनेको सबैजना साथीलाई थाहा छ, विशेष गरेर चाहिँ श्रीमानको मृत्युपछि श्रीमती पनि के हुने त? सतीमा मृत्युवहन हुनुपर्ने प्रथा हैन, अथवा पतिकै शवसँग जलेर मृत्युवहन हुनुपर्ने प्रथालाई चाहिँ हामी मृत्युवरण हुनुपर्ने प्रथा भनेको चाहिँ सती प्रथा हो। हेर्नुहोस् त, सती प्रथा भनेको चाहिँ श्रीमानको अथवा लोग्नेको मृत्युपछि है, लोग्ने भनेको बुझ्नुहुन्छ नि, लोग्ने भनेको श्रीमान है, लोग्ने अथवा श्रीमानको मृत्युपछि, श्रीमानको मृत्युपछि पछि पछि श्रीमती पनि लोग्नेकै शवमा जलेर, लोग्नेकै शवमा जलेर, लोग्नेकै शवमा जलेर मृत्युवहन हुनुपर्ने, मृत्युवहन त चाहिँ मृत्युवरण भन्छ है, मृत्युवहन अथवा मृत्युवरण हुनुपर्ने कुप्रथा है, कुप्रथा नै सती प्रथा हो, सती प्रथा हो। र सती प्रथाको अन्त्य चाहिँ कहिले भयो त? सती प्रथाको अन्त्य भनेको चाहिँ 1977 साल असार 25 गते है, 1977 असार 25 गते सती प्रथा अन्त्य भएको थियो। कसको पालामा? चन्द्र शमशेरको पाला, चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा है सती प्रथा अन्त्य भनेको चाहिँ चन्द्र शमशेरको पालामा भयो। र साथसाथै चाहिँ सती प्रथाको सुधार भनेको सामान्यतया चाहिँ आमालाई सती जानबाट रोक्ने राजा मानदेवले चाहिँ आमालाई सती जानबाट रोकेका थिए, त्यहाँबाट पनि सतीको अलिकति सुधार भएको मानिन्छ भन्ने कुरा छ हैन। अनि यसै गरेर चाहिँ यो सतीसँग सम्बन्धित अरू कुराहरू जस्तै जङ्गबहादुर राणाले चाहिँ के गरेका थिए भने 1990 को मुलुकी ऐन मार्फत 16 वर्ष मुनिका महिलाहरू चाहिँ सती जान नपर्ने, यदि चाहिँ छोरा सन्तानहरू चाहिँ 5 वर्ष मुनिका छन् भने चाहिँ छोराछोरी छोडेर सती जान नपर्ने व्यवस्था ल्याएर सुधार गरेका थिए। यही कुराहरू लेख्नुहोस् त। सती प्रथामा आमालाई सती जानबाट रोक्ने, आमालाई सती जानबाट रोक्ने है, आमालाई सती जानबाट रोक्ने, सती जानबाट रोक्ने, सती जानबाट रोक्ने राजा, रोक्ने राजा भनेको चाहिँ मानदेव है। मानदेवले यसरी चाहिँ सुधार गरेका थिए, मानदेवले चाहिँ यो प्रचलनमा ल्याएका थिए भन्ने कुरा छ। अनि यसै गरेर चाहिँ मुलुकी ऐन 1910 मार्फत, मुलुकी ऐन 1910 मार्फत जङ्गबहादुर राणाले 16 वर्ष मुनिका राणाले है, 16 वर्ष मुनिका, 16 वर्ष मुनिका है, 16 वर्ष मुनिका सती जान नपर्ने है, सती जान नपर्ने कमा 5 वर्ष मुनिका छोराछोरी, 5 वर्ष मुनिका छोराछोरी छाडेर छोराछोरी छाडेर सती जान नपर्ने है, 5 वर्ष मुनिका छोराछोरी छाडेर सती जान नपर्ने व्यवस्था ल्याएका, जान नपर्ने व्यवस्था है। यो चाहिँ कसले? जङ्गबहादुर राणाले यसरी सुधार गरेका रहेछन् है त। 16 वर्ष मुनिकाहरूलाई चाहिँ सती जान नपर्ने व्यवस्था चाहिँ 1910 को मुलुकी ऐन मार्फत जङ्गबहादुर राणाले गरे र साथसाथै 5 वर्ष मुनिका यदि छोराछोरीहरू छन् भने त्यो छोराछोरीहरू चाहिँ छोडेर सती जान नपर्ने व्यवस्था यिनले नै कायम गरेका थिए है। ल, अनि सती प्रथा बारेमा चाहिँ अध्ययन गरिएको थियो। सती प्रथाको चाहिँ पहिलो पटक व्याख्या गरिएको धर्मग्रन्थ कुन हो, धार्मिक ग्रन्थ कुन हो भनेर सोध्यो भने चाहिँ विष्णु तीर्थ। लेख्नुहोस् त, विष्णु धर्म भनेको चाहिँ सती प्रथा पहिलो पटक सती प्रथाको व्याख्या गरेको है, सती प्रथाको व्याख्या गरेको धार्मिक ग्रन्थ, व्याख्या गरेको धार्मिक ग्रन्थ कुन हो त? धार्मिक ग्रन्थ भनेर सोध्यो भने विष्णु धर्म हो है। विष्णु धर्म नामको चाहिँ, विष्णु धर्म नामको धार्मिक ग्रन्थमा चाहिँ के गरिएको छ त? पहिलो पटक सती प्रथाको बारेमा व्याख्या गरिएको धार्मिक ग्रन्थ भनेर भन्छौँ। र यसै गरेर चाहिँ सर्वप्रथम राजपरिवारबाट हैन सती जाने प्रमाण भनेको चाहिँ 1383मा है, 1383मा रुद्रमल्ल है, रुद्रमल्लको मृत्यु हुँदा 4 जना रानी सती गएका थिए है। मृत्यु हुँदा 4 जना रानी सती गए, 4 जना रानी सती गएका थिए है, 4 जना रानी सती गएका थिए, सती गएका थिए। यसलाई नै हामी के भन्छौँ भने पहिलो प्रमाणका रूपमा लिन्छौँ है। नेपालको इतिहासको पहिलो प्रमाण, नेपालको इतिहासको पहिलो प्रमाण है। नेपालको इतिहासमा राजपरिवारको पहिलो सती प्रमाण है, पहिलो सती प्रमाण। यो सोध्न सक्छ साथीहरू है, पहिलो सती प्रमाण भनेको यही हो है। विशेष गरेर चाहिँ रुद्र मल्लको मृत्यु हुँदाखेरि चाहिँ 1383मा 4 जना रानीहरू सती गएका थिए है। 1300 विक्रमसम्म 1383मा रुद्र मल्लको मृत्यु हुँदाखेरि यहीलाई नै हामी के भन्छौँ त नेपालको इतिहासमा चाहिँ सती प्रथाको चाहिँ पहिलो प्रमाणका रूपमा हेरिन्छ। अब सबैभन्दा धेरै रानीहरू सती गएको कुन राजाको मृत्यु हुँदा हो ल भन्नुहोस् त? पढाइसकेको छु, योग नरेन्द्र मल्ल है। धेरै रानीहरू सती गएको, धेरै रानीहरू सती गएको कसको मृत्यु हुँदाखेरि धेरै रानी सती गएको है, धेरै रानी सती गएको भनेको चाहिँ योग नरेन्द्र मल्लको मृत्यु हुँदा, योग नरेन्द्र मल्लको मृत्यु हुँदाखेरि चाहिँ धेरैजना रानीहरू, कतिजना? 31 जना है, 31 जना रानीहरू सती गएका थिए। मैले भनेको कुरा बुझ्नुभयो? यो 1383मा रुद्र मल्लको मृत्यु हुँदाखेरि 4 जना रानीहरू सती गएका थिए। यसलाई चाहिँ हामी के भन्छौँ भने नेपालको इतिहासमा राजपरिवारको पहिलो सती प्रमाणका रूपमा हामी यसलाई लिन्छौँ। र धेरै रानीहरू सती गएको अथवा चाहिँ कुन राजाको मृत्यु हुँदाखेरि धेरै रानीहरू सती गएका थिए भनेर तपाईँलाई सोध्यो भने चाहिँ योग नरेन्द्र मल्ल। र यसै गरेर चाहिँ कुन राणा प्रधानमन्त्रीले सरकारको अनुमति लिएर मात्र सती जान पाइने व्यवस्था गरे भनेर सोध्यो भने चाहिँ वीर शमशेर है। मैले यहाँ लेखेँ, वीर शमशेरले चाहिँ के गरेका थिए भने राणा प्रधानमन्त्री वीर शमशेरले चाहिँ सरकारको अनुमति लिएर मात्र, सरकारको अनुमति लिएर मात्र, अनुमति लिएर मात्र, सरकारको अनुमति लिएर मात्र सती जानुपर्ने व्यवस्था, सती जानुपर्ने व्यवस्था है, सती जानुपर्ने व्यवस्था चाहिँ के गरेका थिए, कायम गरेका थिए भन्ने कुरा यसरी सती प्रथाको सन्दर्भमा बुझ्नु पर्यो। ल, अब सती प्रथाको सन्दर्भमा यति बुझ्दाखेरि तपाईँहरूलाई इनफ भइहाल्छ है। सती प्रथाको सन्दर्भमा है, सती प्रथाको सन्दर्भमा चाहिँ सती प्रथाको आधार मानेर तयार गरिएको नेपाली चलचित्र कुन हो ल भन्नुहोस् त? कुन नेपाली चलचित्रमा चाहिँ सती प्रथाको बारेमा चाहिँ चित्रण गरिएर तयार पारिएको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ? हेर्नु भएको छ चलचित्र? को कोले हेर्नु भएको छ भन्नु त? झोला हो, सोध्न सक्छ है, लेख्नुहोस् कतै। यो चाहिँ कुन नेपाली चलचित्र सती प्रथालाई चाहिँ व्याख्या गरेर तयार पारिएको थियो भनेर सोध्यो भने झोला। यो झोला भनेको चाहिँ सती प्रथामा आधारित, सती प्रथामा आधारित नेपाली चलचित्र, सती प्रथामा आधारित नेपाली चलचित्र कुन हो? नेपाली चलचित्र सोधिन सक्छ, समसामयिकका कुराहरू उनीहरू चाहिँ नेपाली चलचित्र है, नेपाली चलचित्र भनेको चाहिँ झोला हैन। ल, यो पनि लेख्नुहोस्, ठिक छ। यो सोधेको छ जस्तो लागिरहेछ मलाई एउटा कुन इक्जाममा, यो चाहिँ सोध्न सक्छ है। कृष्ण धारावासी भनेको चाहिँ लेखक हुन् है। यो भनेको चाहिँ कृष्ण धारावासी, कृष्ण धारावासी भनेको डिरेक्टर अथवा चाहिँ यहाँ थोरै मैले साथीले सोध्नुभयो भनिहालेँ, झोलाको लेखक अथवा चाहिँ निर्देशक भनेर सोध्यो भने चाहिँ निर्देशक है, लेखक अथवा चाहिँ निर्देशक, झोलाको लेखक निर्देशक भनेको चाहिँ कृष्ण धारावासी हुन् है। कृष्ण धारावासी भनेको लेखक तथा निर्देशक है, यो कुरा चाहिँ बुझ्नु पर्यो। यादव कुमार भट्टराई है, यादव कुमार कृष्ण धारावंशी, यादव कुमार भट्टराई पनि भन्छ, यादव कुमार भट्टराई है, यादव कुमार भट्टराई, टिटिआरएआई भट्टराई है। विशेष गरेर चाहिँ डिरेक्टरका रूपमा चाहिँ यादव कुमार भट्टराई थिए र यो चाहिँ झोला मुभी बाई भनेर चाहिँ कृष्ण धारावासीलाई नै भनेको थियो र चाहिँ कृष्ण धारावासी भनेको लेखकका रूपमा बुझ्नुहोस् र यादव कुमार भट्टराई भनेको निर्देशकका रूपमा बुझ्नुहोस् है। Directed by Yadav Kumar Bhattarai, movie by Krishna Dharabasi है, अथवा चाहिँ Jhola movie written by Krishna Dharabasi, director by Yadav Kumar Bhattarai है। यो कुरा चाहिँ बुझ्नु पर्यो। ल ओके, अब यसपछि यो चाहिँ सती प्रथा सन्दर्भमा भयो र अन्य विभिन्न प्रथाहरू छ, बेटी प्रथा, बालीघरे खलो प्रथा, कटुवाल प्रथा, तिर्जा प्रथा, डोलाजी प्रथा, सैरेली प्रथा, दाइजो प्रथा, घोडाभेडा प्रथा, कमलरी प्रथा, कर्म प्रथा, हलिया प्रथा, घुम्टो प्रथा हैन, बहुविवाह र बालविवाह। यो चाहिँ बहुविवाह र बालविवाहको सन्दर्भमा के के कानुनी व्यवस्था छ, यो बहुविवाह र बालविवाहको सन्दर्भमा चाहिँ के हो त, यो समग्र कुरा पनि हामी हेर्छौँ। र अनि त्यसपछि यो पछि हामी विभिन्न धर्महरू, विशेष हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, इसाई धर्म लगायतका धर्महरू हेरिसकेपछि अन्य धर्महरू विशेषको बारेमा यो टपिकमा छलफल गर्छौँ र त्यसपछि चाहिँ हामी जाति विशेष सन्दर्भमा पढौँला। र यो सेसनलाई चाहिँ मैले तपाईहरुलाई चाहिँ आजको सेसन यति नै गरेँ हैन। र प्रत्यक्ष हामी एकदमै नजिक छौँ। तपाईहरु यदि एडमिसन नगर्नुभएका साथीहरू हुनुहुन्छ भने 9767487115 मा सम्पर्क गर्नुहोला। अहिले हामी कहाँ चाहिँ अफिसर है, अफिसरका चाहिँ अल पेपर है, सबै पेपर चाहिँ सञ्चालित छन्, अल पेपर। यसै गरेर टिएससीका चाहिँ प्रावि, निभावी, माविको फर्स्ट पेपर र प्राविको सेकेन्ड पेपर टिएससीको सञ्चालित छ। यसै गरेर चाहिँ नासो खरिदारको हुनुहुन्छ भने नासो खरिदारको तयारी गरिरहनु भएको छ भने अल पेपर नै भइरहेछ हैन। र तपाईहरु चाहिँ पढाइ सेवाको प्रशिक्षक टिम मनपर्छ, नयाँ कक्षा लिन चाहनुहुन्छ भने यसमा सम्पर्क गर्नुहोला। र साथसाथै नजिकका साथीहरू र शुभचिन्तक साथीहरू हुनुहुन्छ भने पनि 9767487115 मा सम्पर्क गरेर चाहिँ एडमिसन गर्न लगाउनु होला। नयाँ कक्षाहरू चाहिँ अगाडि बढिरहेका छन् है। यो कुरा चाहिँ बुझ्ने 9767487115 मा सम्पर्क गरेर चाहिँ तपाईहरुले चाहिँ एडमिसन गर्नुहोला है। हाम्रो नयाँ कक्षाहरू कन्टिन्यू अगाडि बढिरहेको छ। र साथसाथै आज बेलुकाबाट तपाईहरुको चाहिँ अर्को क्लास हुन्छ। क्लास टाइम भनेको चाहिँ 7:30 है, 7:30 देखि 8:30 सम्म तपाईहरुको अब अर्को क्लास हुन्छ बेलुका जीके को क्लास। र सबैजना साथीहरू जीके जोडिने र बेलुका म तपाईलाई विश्वको इतिहासबाट सुरु गर्छु है, विश्वको इतिहासबाट सुरु गर्छु। बेलुका सबैजना साथीहरू चाहिँ 7:30 देखि 8:30 को टाइममा बी रेडी। यो चाहिँ पहिला आइक्यूको टाइम हो, यो टाइममा तपाईहरु रेडी भएर बस्ने है। तपाईहरुको अब दिनमै दुईवटा जीके क्लास हुँदैछ, एउटा बिहान 5:30 देखि 6:30 सम्म हुन्छ है, 36 सम्म, र बेलुका चाहिँ 7:30 देखि 8:30 सम्म चाहिँ जीके क्लास रनिङ छ। एकदमै डिप्थमा है, हरेक कन्सेप्ट क्लियर भएर एकदमै जिरो लेभलदेखि डिप्थमा तपाईहरु चाहिँ जीके पढ्न चाहनुहुन्छ, आइक्यू पढ्न चाहनुहुन्छ र यसै गरेर चाहिँ रिटर्नको एकदमै कन्सेप्चुअल तरिकाले तपाईहरुलाई चाहिँ यसै पालि नाम निकाल्ने तरिकाले पढ्न चाहनुहुन्छ भने यति चाहिँ हामी के भन्न सक्छौँ भने पढाइ सेवाको क्लास भनेको अरू संस्थाभन्दा हामी डिपली दिन्छौँ, इक्जाममा फोकस भएर दिन्छौँ, कन्सेप्चुअल तरिकाले दिन्छौँ, जिरो लेभलबाट दिन्छौँ र सबै इनफ हुने गरी दिन्छौँ है।
चाहिँ तपाईँहरूलाई चाहिँ पुग्ने गरिदिन्छौँ है। ल, यो कुरामा चाहिँ तपाईँहरू स्योर हुने र नजिकका साथीहरू र शुभचिन्तक साथीहरू हुनुहुन्छ भने मैले अघि तपाईँलाई भनिहालेँ 9767487115 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले चाहिँ एडमिसन गर्नुहोला। गरिसकेका साथीहरूले चाहिँ सजेस्ट पढाइ सेवा है। ल, बेलुका चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने बेलुका चाहिँ जोडिनु पर्यो 7:30 बजेदेखि 8:30सम्म है। ल, ओके, thank you साथीहरू। ओके, have a good day है। तपाईँहरूको आजको दिन शुभ रहोस्।